के अरे नागरिकता लिन जाँदाखेरि पनि बिचौलिया लिएर जानुपर्ने ठाउँ हो हुन त होइन। तर तपाईँहरूको ब्याङ्कमा के छ, लोकल ल्याङ्ग्वेज बोल्ने, लोकल ल्याङ्ग्वेज एउटा केही नभए फोकल पर्सन राख्नु जसले लोकल ल्याङ्ग्वेज बोल्छ होइन। कहिले पनि बिचौलियाबाट गर्नु त हामीले अलाउ गरेकै होइन होइन। त्यो किसानहरूलाई दुःख दिने दबाउने भनेको पाप हो। तपाईँहरूले यो क्राइम गरेको थाहा पायो भने तपाईँहरूलाई मैले तुरुन्तै पुलिस पठाउँछु, त्यो चाहिँ कुनै पनि जिरो टोलरेन्स होइन। त्यो सेन्समा चाहिँ तपाईँहरूले त्यो हेर्नु होला। गरिबलाई ठग्ने लुट्ने गर्ने काम गर्न तपाईँहरूले नदिनु होला। मैले एकजना दुईजना भनेको होइन, समग्र ब्याङ्किङमा चाहिँ तपाईँहरूले त्यो गरेको रिपोर्ट मबाट आयो भने मबाट मर्सीको चाहिँ आशा नगर्नु। तपाईँ मन्त्रीको छोरा होला, प्रधानमन्त्रीको छोरा होला अथवा के को होला, त्यो मलाई केही मतलब छैन। गभर्नर त्यसै पनि एक सेन्समा अटोनोमी छ मलाई होइन। त्यही भएर चाहिँ नो मर्सी त्यसमा होइन, विपन्न वर्गहरूकोमा सकेसम्म तपाईँहरूले एउटा लोकल फोकल पर्सन राखेर गर्ने। अर्को चाहिँ मैले वित्तीय साक्षरतामा एकदमै जोड दिनु। तपाईँहरूले एक सेन्समा के नबिर्सिनु भने तपाईँहरू पनि एउटा उद्योग जस्तै हो। जसरी उद्योगले चाहिँ आफ्नो प्रोडक्टहरूको बारेमा होइन 100 पटक भनेर नै बुझाउँछ नि त उसले, मेरो के अरे टेलिभिजन चाहिँ राम्रो छ अर्कोको भन्दा भन्दैन, त्यस्तै तपाईँहरूले पनि मेरो प्रोडक्ट यो हो, यसरी चलाऊ, चलाउन जानेन भने म रिपेयर गर्नु मान्छे पठाइदिन्छु भने जस्तै हो कि। तपाईँ जागिर खाएर टाई लगाएर होइन बस्ने मात्रै पोजिसन होइन यो है। त्यही भएर तपाईँहरूको आफ्नै उत्तरदायित्व पनि छ हेर्नुहोस् होइन। त्यो सेन्समा चाहिँ तपाईँहरूको वित्तीय साक्षरता र राष्ट्र ब्याङ्कमा पनि म तपाईँहरूलाई के भन्छु भने जे जे हाम्रो फाइनेन्सियल प्रोग्रामहरू छ, जस्तो उहाँले भन्नुभयो 25,000 रुपियाँभन्दा बढ्ता पैसा ल्याउनु दिँदैन भनेर भन्नुभयो होइन। यस्ता कुराहरू के छ भने उहाँहरूले नबुझ्नुमा उहाँहरूको मात्रै गल्ती होइन, हाम्रो पनि गल्ती हो। हामीहरूले पनि म्युचुअल प्रोग्रामहरू गर्नुपर्छ यो होइन। फाइनेन्सियल सिक्युरिटीको कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू हो यिनीहरू। हामीले के सुविधा दिइरहेका छौँ भन्ने कुरो उहाँहरूलाई थाहा हुँदैन भने कसलाई थाहा दिइरहेका छौँ त हामीले होइन। त्यो सेन्समा चाहिँ हाम्रो आफ्नो कमजोरी हेरेर यस्तो एडिसनल प्रोग्रामहरू चाहिँ तपाईँहरूले राख्नु होला होइन। त्यसबाहेक एसबिआईले भनेको के थियो भने फरेन इम्प्लोइमेन्ट र एग्रिकल्चरमा कर्जा गएन भनेर एसबिआई ब्याङ्कको उहाँहरूले भन्नुभयो होइन। केही ब्याङ्कहरूको एकदम राम्रो कुरा गर्नुभयो, एभरेस्ट ब्याङ्कको पनि राम्रो कुरा गर्नुभयो होइन। तपाईँहरूको सेलेक्टिभिटीहरू राम्रो रहेछ फिल गरेँ मैले। अनि एसबिआईले भनेको कुरो जस्तो फरेन इम्प्लोइमेन्ट र एग्रिकल्चरमा किन पैसा आएन भन्ने कुरोमा चाहिँ यो पहिला हाम्रो महेश चन्द्र रेग्मीले एकदम राम्रो कुरा गर्नुभएको थियो कि यो स्थानीय जमिनदारहरू, स्थानीय ठुला होइन, स्थानीय ठुला बडालाई हामीले गाली गर्छौँ धेरै लोन धेरै इन्ट्रेस्ट रेट लियो भनेर। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने यही जस्तो हाम्रै मधेसमा जतिखेर बिर्ता पाउने मान्छेहरू आयो, काठमाडौँको मान्छेहरू आयो, त्यसपछि स्थानीय मान्छेले त्यही बरु अर्को स्थानीय ठुला ठुलाले बरु 25% पैसा दिया हुन्थ्यो ब्याज होइन। सबै काठमाडौँ पैसा गइसकेपछि ठुलो मान्छेले त त्यो पनि ब्याज दिँदैन नि त, पैसै उता गयो नि त। त्यो भने जस्तै भयो हेर्नुहोस् होइन। कहिलेकाहीँ के हुन्छ मिटर ब्याजको तपाईँले एकदमै राम्रो कुरो गर्नु, मिटर ब्याज खराब हो तर मिटर ब्याजको विकल्प नदिकन तपाईँले सिधायो भने के हुन्छ, मान्छे खुसी हुँदैन होइन। छोराछोरी बिहा गर्ने बेला पैसा हुँदैन, घर बनाउने बेला पैसा हुँदैन। त्यो भएर विकल्प बिनाको गाली गराइदिए के भयो, takes a model to be a model भन्छ कि बुझ्नु भने तपाईँको takes a model to be a model होइन। तपाईँ विकल्प नदिकन त खराब भन्नुमा त जसले पनि सक्दैन, धेरै खराब भन्न सकिन्छ। त्यही भएर त्यो सेन्समा चाहिँ मिटर ब्याजीहरू हामीले बाहिर निकाल्दाखेरि तपाईँले तुरन्तै त्यो भ्याक्युमहरू चाहिँ कभर गर्नुपर्ने हुन्छ। नभए भने त पैसै पाएन किसानले, कहीँबाट पनि पाएन उसले होइन, अलिअलि दिएको त्यो पनि पाएन। त्यो इस्यु हाम्रो पहिला यो कमैया आन्दोलनहरू यिनीहरूमा पनि भयो क्या। तपाईँको साउजीकामा बसेर चाहिँ खराब हो भने निकालिदिएपछि जाने कहाँ त, कि त जग्गा दिनुपर्छ सरकारले होइन। साउकोमा बस्नु खराब हो ठिक छ, तर निकालिसकेपछि जाने ठाउँ त क्लियर हुनु पऱ्यो नि त। त्यहाँ त एउटा सर्भाइभ गरिरहेको छ भने जस्तै हो। त्यही भएर चाहिँ कतिपय चिजहरू खराब हो तर त्यसको विकल्प नभयो भने त्यो फेरि खराब चिज पनि तुलनात्मक रूपमा चाहिँ त्यो खराब होइन त्यो भन्ने स्थितिमा पुग्छ। त्यही भएर चाहिँ त्यसमा अलिक केयरफुल्ली हाम्रो पोलिसी मेकिङको गल्ती होला हेर्नु होला। र मान्छेहरूले एग्रिकल्चरको कर्जा नजानु, फरेन इम्प्लोइमेन्टको कर्जा नजानु पनि हामी ब्याङ्कमै एक त बिचौलिया भए हुनसक्छ, अर्को वित्तीय साक्षरता नभए हुनसक्छ, हाम्रो कमजोरी भयो त्यो। उनीहरू किन गाउँमा एकजनासँग माग्न एकदम सजिलो हो, कम्फर्ट फिल गरे उनीहरूले। 3 जेनेरेसनदेखिको सम्बन्ध हुन्छ, कतिको 4 जेनेरेसनदेखिको सम्बन्ध हुन्छ होइन। त्योभन्दा तपाईँहरू हामीहरूले चाहिँ अगाडि बढ्न सकेनौँ। त्यसमा चाहिँ हामीले उनीहरूलाई एजुकेट गर्नेदेखि लिएर हाम्रो समस्या पनि हो। हामीले हेल्प गर्नु खोजेको फेरि उनीहरूलाई नै हो, हेल्प गर्नु खोजेको उनीहरूलाई नै हो। यो फरेन इम्प्लोइमेन्टमा एग्रिकल्चरमा सस्तोमा लोन जाओस् भनेर गर्नु खोजेको हो। तपाईँहरूले हात उठाएर तपाईँहरूको जिम्मेवारी हुँदैन त्यो। त्यसमा चाहिँ एकदम यसमा मेहनत गर्नै पर्ने चिज हो। यो देशव्यापी रूपमा समस्या हो तर मेहनत गर्नु। यो मैले यो पहिलो त्यो चाहिँ यसलाई मैले एउटा शीर्षक, पहिलो शीर्षक चाहिँ कस्टमर र ब्याङ्कहरूको बिचको इन्टरेक्सनमा चाहिँ हामीले एकदमै मिहिनेत गर्नुपर्ने देखेँ। अर्को दुईवटा कारण मेहनत, एउटा त नेसन वाइड इस्यु नै भयो, अर्को चाहिँ हाम्रो मधेसको कतिपय ल्याङ्ग्वेज ब्यारियर पनि भयो। त्यही भएर लोकल भाषामा मैथिलीमा हुन्छ कि भोजपुरीमा हुन्छ कि होइन, फोकल पर्सन लोकल भाषा बोल्न सक्नेदेखि लिएर लोकल भाषामा कन्टेन्ट बनाउने पऱ्यो भने भिडियो बनाउने, मैले उहाँलाई पनि भनेको छु। गरेर यहाँको समस्यालाई नै केन्द्रित भएर चाहिँ हामीले काम गर्नुपर्ने छ। म तपाईँहरूलाई नै यो कुरामा निर्देशन दिन्छु, तपाईँलाई पनि र अरू ब्याङ्कहरू सबै तपाईँहरूलाई पनि म भन्छु होइन, हात उठाएर यिनीहरू यस्तै हो, यिनीहरूको माइन्डसेट यस्तै हो भनेर गिभअप नगर्नु होला। हाम्रो सोसियल जिम्मेवारी पनि त्यो हो। यो नम्बर एकमा भयो। दोस्रो चाहिँ यो बाहिरी चिजको इम्प्याक्टहरू अर्थतन्त्रमा एकदमै परिरहेको हुन्छ होइन। अघि तपाईँ सिद्धार्थ ब्याङ्कको तपाईँले भने जस्तो लाग्छ मलाई, यो मिर्चैया लानमा चाहिँ यो ओभरअल इकोनोमीको डिमान्ड कम भयो, साथै सिमेन्टको डिमान्ड कम भयो, त्यसले टिपर इन्डस्ट्रीमा असर पार्यो, उनीहरूको बिजनेस सुक्यो, त्यसले चाहिँ फेरि लोकल बिजनेसमा असर पार्यो। सो त्यो क्यास्केडिङ भएर आइरहेको हुन्छ त्यो कुराहरू होइन। त्यसलाई चाहिँ तपाईँहरूले सुरुमा यस्तो खालको इम्प्याक्टहरू, जस्तो कोभिड पछिको इम्प्याक्टहरू तपाईँहरूले भन्नुभयो, पहिला त जिरो एनपिएल भएको ठाउँ हो, एउटा लोन बिग्रिन नै हामी तर्सिन्थ्यौँ भनेर भन्नुभयो नि त। सो नेसन वाइड यो एक्जाजनस इम्प्याक्टहरू आउनु लागेको कुराहरू पनि हामीहरूले वास्तवमा पहिले एन्टिसिपेट गरेर त्यही अनुसारको चाहिँ ऋण प्रवाहहरू गर्नुपर्ने हुन्छ। एनपिएलहरू बढ्न दिने होइन, तर कसरी गर्ने भन्नेमा चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्कको केन्द्रीकृत, तर ब्याङ्कहरूको आफ्नो पनि फ्रिडमहरू युज गर्नु होइन। अब नत्र भने यो के ढिलो चाँडो पनि यो त अलमोस्ट फिजिक्स जस्तै हो कि इकोनोमिक्समा होइन। तपाईँको नेसन वाइड डिमान्ड आएको छैन, क्यापिटल एक्सपेन्डिचर भएको छैन भने सिमेन्टलाई त्यसले असर पार्छ, यसरी होइन अरूलाई पर्छ भनेको अलमोस्ट फिजिक्स होइन। यो ढिलो चाँडो हुने त्यही हो। त्यो चाहिँ यस्तो कुराहरूमा तपाईँहरूले बाहिरी इम्प्याक्टहरू पनि हेर्नु। कहिले के भने ब्याङ्कमा अथवा राष्ट्र ब्याङ्कमा काम गर्नेहरू हामीहरू चाहिँ पेन पुसर जस्तो हुन्छ, कहिले काहीँ तपाईँहरू चार्टर्ड एकाउन्टेन्टहरू जस्तो ठ्याक्कै हिसाब गर्नुहुन्छ बस्नुहुन्छ होइन, कहिले काहीँ इकोनोमिस्टहरू जस्तै पोलिटिकल इकोनोमिस्टहरू जस्तै भएर पनि सोच्नुपर्छ यसरी सिचुएसन यसरी आइरहेको छ, के छ, कसरी गर्दाखेरि चाहिँ हामी के।